मसँग छ आज टिभीएसको एन्ट्रक 125 र यो स्कुटीमा समस्या के छ भने ब्याट्री चाँडै डिस्चार्ज हुने, अर्थात् ब्याट्री चाहिँ चार्ज नहुने। यदि बाहिरबाट ब्याट्री चार्ज गरेर हाले पनि एकछिनमै डिस्चार्ज हुने समस्या छ यो स्कुटीमा। यसरी देख्न सकिन्छ, मैले सेल्फ हान्दा यसको डिस्प्ले चाहिँ डिम भइरहेछ र यहाँनिर यस्तो हेलमेटको साइन चाहिँ सो गर्छ यदि ब्याट्री लो छ भने। र यो स्कुटीमा ब्याट्री सधैँ लो हुन्छ र कहिलेकाहीँ ब्याट्री लो भएर स्कुटी पनि स्टार्ट हुँदैन। त्यही भएर आज यसको ब्याट्री किन चार्ज भएन, समस्या कहाँनिर छ हामीले पत्ता लगाउनेछौँ र सल्भ गर्नेछौँ। यसमा जम्मा तिनवटा समस्या हुनसक्छ, एक त वायरिङको र दोस्रोमा यसको म्याग्नेट कोइल र तेस्रो भनेको आरआर युनिट। हामीले तिनटैलाई चेक गर्नेछौँ। अगाडि चेक गर्दाखेरि बत्ती बलेको अवस्था छ, अर्थात् ब्याट्रीसँग कनेक्टेड हुन्छ, त्यही भएर बत्ती बलेको होला। सुरु चाहिँ हामीले यहाँ पछाडिबाट गर्नुपर्ने हुन्छ। यहाँ पछाडि दुई थरीको कप्लर हुन्छ, एउटा कप्लर हुन्छ ब्लू कलरको र अर्को हुन्छ व्हाइट कलरको। ब्लू कलरको जुन कप्लर यो देखिरहनु भएको छ, यो कप्लर हामीले चेक गर्नुपर्ने हुन्छ। यो कप्लरमा जम्मा दुई थरीको तार हुने गर्दछ, एउटा हुन्छ येल्लो र अर्को हुन्छ ब्ल्याक। ब्ल्याक भनेको यसको अर्थिङ हो भने येल्लो भने यसको मेन वायर हो, जुन कि म्याग्नेट कोइलबाट यहाँ आउटपुट भएर आएको हुन्छ। त्यही भएर यो निलो कप्लरमा भएको येल्लो र ब्ल्याक वायर हामीले चेक गर्नुपर्ने हुन्छ सर्वप्रथम। यदि यहाँ करेन्ट आएको छैन भने यसको म्याग्नेट कोइल खराब छ भने बुझ्नु पर्दछ र हामीले रिप्लेस गर्नुपर्ने हुन्छ। त्यही भएर सर्वप्रथम यो कप्लरमा भएको तारलाई चेक गरौँ। चेक गर्नको लागि मसँग छ एउटा बल्ब र बल्बको एउटा तार मैले येल्लोमा जोडेँ र अर्को तार चाहिँ मैले कालोमा जोडेको छु अर्थिङको लागि। अब स्कुटी स्टार्ट गरेर हेरौँ बत्ती बल्छ बल्दैन। बत्ती बलेन भने रोटर कोइल अर्थात् म्याग्नेट कोइल हामीले चेक गर्नुपर्ने हुन्छ। बल्बको एउटा तार मैले येल्लोमा जोडेँ र अर्थिङमा पनि जोड्दाखेरि यो बल्ब चाहिँ बलेको छैन। अब येल्लो वायर चाहिँ यसको मेन वायर हो। हामीले मेन वायरलाई यसरी बडीमा टच गर्दा स्पार्क गर्छ र त्यसको लागि हामीले स्कुटीको किक हान्नुपर्ने हुन्छ वा सेल्फ स्टार्टमा यो येल्लो वायरलाई चाहिँ बडीमा टच गरेर अनि चेक गर्नुपर्ने हुन्छ स्पार्क गर्छ गर्दैन भनेर। पहिला यसकै अर्थिङसँग मैले यसरी टच गरेर हेरेँ तर कुनै रेस्पोन्स छैन, अर्थात् स्पार्क गरेको छैन। यदि म्याग्नेट कोइल ठिक छ भने येल्लो र ब्ल्याक टच गर्दा स्पार्क गर्नुपर्ने अर्थात् रेस्पोन्स गर्नुपर्ने, तर कुनै रेस्पोन्स छैन। यसरी बडीमा टच गर्दा पनि कुनै रेस्पोन्स छैन। त्यही भएर सर्वप्रथम यसको म्याग्नेट कोइल खोल्नेछौँ, खोलेर अनि चेक गर्नेछौँ कहाँ छ समस्या। यसरी यसमा कुनै रेस्पोन्स छैन, त्यही भएर सिधा म्याग्नेट कोइल खोल्नेछौँ। अब खोलेर अनि तपाईँहरूलाई देखाउँला कहाँ छ समस्या भनेर। मैले यसको म्याग्नेट बाहिर निकालेँ र यहाँ देख्न सकिन्छ यसको अवस्था, म्याग्नेट पुरै फुटेको रहेछ, यो हेर्न सकिन्छ। यो म्याग्नेटको माथि पनि अर्को प्लेट हुन्छ, त्यो प्लेट पनि छैन। र मैले यहाँ देखाउन चाहेँ म्याग्नेट फुटेर यस्तो टुक्रा टुक्रा भएको छ, यो म्याग्नेटको टुक्रा हो र यसको माथिको प्लेट पनि कहाँ छ म खोजेर निकाल्नेछु। यसलाई भनिन्छ रोटर कोइल अर्थात् म्याग्नेट कोइल। यो पनि पुरै हलिरहेको अवस्था छ, अर्थात् यसको बोल्टहरू पक्कै लुज हुनुपर्दछ, त्यही भएर यो हलिरह होला। र मैले खोजेको प्लेट चाहिँ यहाँ छ। यो प्लेट चाहिँ म्याग्नेटको माथि हुन्छ, जुन कि यहाँ आएर बसिरह। अब यसलाई बाहिर निकालौँ र यसको अवस्था हेरौँ, यसले करेन्ट सप्लाई किन नगरेको चेक गर्नेछौँ। र यहाँभित्र भएका म्याग्नेटका यस्ता टुक्राहरू पनि हामीले सबै बाहिर निकालेर सफा गर्नुपर्ने हुन्छ। यो म्याग्नेटको टुक्रा नै हो, यसरी फलाममा टाँसिरह, त्यही भएर यो टुक्राहरू पनि बाहिर निकालेर अनि कोइल पनि बाहिर निकालौँ र चेक गरौँ।
यहाँ देख्न सकिन्छ, यसलाई भनिन्छ यसको कोर। यसको कोर पनि पुरै चर्केको रहेछ। यो कोर चर्केको कारणले म्याग्नेटिक फिल्ड उत्पन्न गर्न सकेन र करेन्ट उत्पन्न भएन। साथै यहाँ देख्न सकिन्छ यो यसलाई भनिन्छ म्याग्नेट, र म्याग्नेटको माथि यस्तो प्लेट हुन्छ एउटा पत्ता टाइपको, र यो पत्ता पनि पुरै बाहिर निस्केर अनि म्याग्नेट पनि फुटेको रहेछ। अब करेन्ट सप्लाई र ब्याट्री चार्जिङको लागि हामीले यो म्याग्नेट र रोटर कोइल अर्थात् म्याग्नेट कोइल दुइटै सेट नै चेन्ज गर्नुपर्ने हुन्छ। अब जाउँ, मसँग छ नयाँ म्याग्नेट र कोइल, दुइटै चेन्ज गरौँ। अब चेन्ज गर्नु पूर्व यसको एकचोटि तारहरूको बारेमा पनि कुरा गरौँ। यो ब्लू कलरको ज्याकमा एउटा येलो र ब्ल्याक तार हुन्छ, जुन कि सिधा आरआर युनिटलाई गएको हुन्छ। भने यहाँ दुईटा तार देख्न सकिन्छ। यो सेतो कपलरमा, यो सेतो कपलरमा भएको तार चाहिँ यो पिकअप कोइलको तार हो, यसलाई भनिन्छ पिकअप कोइल। यसमा दुईटा तार हुन्छ, मैले यहाँ देखाउन चाहेँ, एउटा व्हाइट र अर्को ब्राउन कलरको। यदि स्कुटी स्टार्टिङमा समस्या आउँछ भने यो दुईटा तारलाई हामीले चेक गर्नुपर्ने हुन्छ। यसबाट पल्स गएन भने स्कुटी चाहिँ स्टार्ट हुँदैन। र यहाँ यो हामीलाई थाहै छ ब्ल्याक र येलो, यो चाहिँ आरआर युनिटलाई गएको तार हो, यसमा चाहिँ एसी करेन्ट सप्लाई हुन्छ। अब दुईटा म्याग्नेटलाई कम्पेयर गरेर हेरौँ। यो चाहिँ यस्तो थियो, यसको माथि यस्तो पत्ता हुन्छ, यो पत्ता थिएन, जबकि नयाँमा यो यस्तो हुन्छ, यसको माथि यसरी पत्ता दिएको हुन्छ। अब म्याग्नेट र म्याग्नेट कोइल दुईटालाई हाल्नेछु। त्यसको लागि यो वायरमा भएको यस्तो रबरको अड्काउने हुन्छ, यसलाई हामीले यहाँनिर यो कटमा हाल्नुपर्ने हुन्छ। यो कटमा यसरी हालिसकेपछि अनि सर्वप्रथम पिकअप कोइल हामीले हाल्नुपर्ने हुन्छ। र पिकअप कोइल हाल्दाखेरि हामीले विचार गर्नुपर्ने हुन्छ, यसमा भएको म्याग्नेट अर्थात् सेन्सर चाहिँ तलपट्टि हुनुपर्दछ कोइलको साइडमा। पिकअप कोइल हालिसकेपछि अनि हामीले रोटर कोइल यसरी हाल्नुपर्ने हुन्छ। र रोटर कोइल पछि यहाँ रोटर कोइलमा दुईवटा 8को बोल्ट्सहरू हुन्छन्, त्यो दुईवटा बोल्ट हामीले हाल्नुपर्ने हुन्छ। र यो बोल्ट्सहरूलाई मजाले टाइट गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ लुज भएर यसै कारणले पनि आवाज आइराखेको हुन्छ। मसँग चाहिँ यो दुई फरक टाइमको भिडियो भएको हुनाले थोरै मैले यसमा मिक्स गरिदिएको अघिको भिडियो। र यसरी रोटर कोइल हालिसकेपछि यसको माथिबाट हामीले म्याग्नेट कोइल हाल्नुपर्ने हुन्छ। यो दुइटै बोल्ट मैले टाइट गरिसकेँ, पिकअप कोइल पनि मजाले बसेको छ। अब लास्टमा न्यू म्याग्नेट हाल्नेछौँ। यसरी म्याग्नेट हाल्दाखेरि यहाँ लक हुन्छ भने तपाईँहरूलाई पनि थाहा होला, लकलाई चाहिँ विचार गरेर अनि म्याग्नेट हाल्नु होला। म्याग्नेट हालिसकेपछि यसको माथिबाट यस्तो नट हुन्छ, यसलाई पनि टाइट गर्नुपर्ने हुन्छ। यो नट टाइट गरिसकेपछि यसको माथिबाट आउँछ फ्यान, तर फ्यान हाल्नु पूर्व हामीले स्कुटी स्टार्ट गरेर अनि करेन्ट चेक गर्नेछौँ, करेन्ट सप्लाई भएको छ कि छैन, बल्ब बालेर हेर्नेछौँ। अघि यसरी एसी करेन्ट सप्लाई भएको थिएन, तर अहिले मजाले एसी करेन्ट सप्लाई भइरहेछ र बल्ब पनि बलेको छ। अब ब्याट्री मजाले चार्ज हुन्छ। यदि चार्ज भएन भने आरआर युनिट हामीले हेर्नुपर्ने हुन्छ। Thank you.